बसेकामा अब टाउको पनि त्यहीँ छ, फोनमा डुबिरहेको छ, मान्छे पनि त्यहीँ नै यसो गरेर बसे जस्तो।
ए अँ अँ अँ
अब परस्पर देख्दैन, अब भरे पुलिस आएर भित्र पस्दाखेरि।
श्रीमानले श्रीमतीलाई कुखुरा काटे चाहिँ छ्याक छ्याक चारचोटि हानेर भेकुदा पछारे चाहिँ पछारेको घटना तपाईँहरू माझ यतिखेर सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी झापा जिल्लाको शिव सतासी वडा नम्बर 8 शिवालय चोक नजिकै रहेको यो एउटा घरमा छौँ, जहाँ चाहिँ आफ्नो श्रीमानले श्रीमतीलाई सामान्य विवादमा परेर काटेको घटना बाहिरिएको छ। ए कहाँ कतापट्टि थियो?
यस ठ्याक्कै उहाँनिर यो गलैँचामा एउटा खुट्टो थियो, घोप्टो परेर बसेको थियो, अनि टाउको चाहिँ उतानिर थियो, यस घोप्टो परेर यस्तो टेकेको थियो।
देखिँदैन। ए यही गलैँचामा कतापट्टि?
त्यो गलैँचाको फोटो छ त,
ए फोटै छ?
हो, त्यही गलैँचामा उता पश्चिम फर्केर।
कसले कसले खिच्यो होला नि एक दुईवटा फोटो।
ए गलैँचामा।
यस गलैँचाको उतारी त्यो गलैँचा चाहिँ खुट्टाले सोरेर खुट्टा माथि थियो,
अँ ए यो सोरिएको। ए घोप्टो परेको थियो है। ए भनेपछि माथिबाट काटेको रहेछ कि क्या हो?
यो साइडबाट काटेको रहेछ यस्तो।
साइडबाट चाहिँ?
हजुर,
ए
यहाँ दुईचोटि हानेर छ, अनि खुट्टामा पनि एकचोटि हानेर थियो भने चाहिँ हामीले देखिएन त्यो खुट्टा अलि होइन,
ए खुट्टामा नि हानेको रहेछ।
यस्तो यस्तो छोपिएको थियो, त्यही भएर देखिएन खुट्टा अलि।
ए चोट चाहिँ काट्नेले नि
उसैले भनेको जुन काट्नेले चाहिँ मैले यहाँ दुईचोटि हानेको छु, तल एकचोटि लाग्यो भने।
त्यो जुन खम्बा यो पोलमा ठोकायो नि टाउको, त्यस पछाडि ऊ भाग्ने कोसिसहरू गरेन?
हजुर, गरेन त्यस्तो, मैले गल्ती गरेँ, म सजाय भोग्छु भनौँ।
भाग्छ केही गरेन है।
अनि अब जस निकै उसले आफू पनि मर्ने प्रयास गर्दै थियो, अनि हामीले समातेर राखेको।
अनि के कारणले चाहिँ बुढी काटिस् भनेर सोध्नु भएन तपाईँहरूले?
सोद्धाखेरि अब धेरै कुराहरू छन् भन्थ्यो, अब त्यस्तो वास्तविक भनेन उसले,
केही अरू केही कुरा खोलेन? ए
धेरै कुरा छन्, म एकदम बौला भएँ,
कमिला रहेछ, अलिक यता आउनु त। ए म बौला भए भन।
मेरो दिमागै त्यहीँ पुगेको थियो।
दर्शकबिन, हामीले स्थानीयवासीसँग सोधेका छौँ आखिर के कारण चाहिँ झगडा उत्पन्न भयो त भन्ने कुरामा स्थानीयले बताए अनुसार मात्र पैसाको कारणले यहाँ घटना घटेको रहेछ। श्रीमानको बुबा बिरामी रहेछन्, बिरामी 4-5 दिन अस्पतालमा रहेछन्। अस्पतालबाट लिएरै आएको दिन श्रीमतीले श्रीमानसँग किचकिच गरेको कारण श्रीमानले रिसको झोकमा श्रीमतीलाई काटेको रहेछ। काट्नुमा पनि एउटा के कुरा छ भने श्रीमती स्वयंले आफै खुकुरी दराजमाथि राखेको दाउ छ, त्यो हामी तपाईँलाई स्क्रिन फोटोमा राखिदिनेछौँ। उक्त दाउ निकालेर श्रीमतीले दिइन् र काट भनेर आफै गर्दन थापेको अरे। त्यस पछाडि श्रीमानले छ्याक छ्याकी काटेको रहेछ, 4 पटक हान्दा मात्र काटियो अरे भन्ने खालको कुरा श्रीमान स्वयं हत्याराले नै बताइसके पछाडि स्थानीयले यो कुरो खोलेका छन्। त्यस पछाडि उक्त कोठामा दुईजना बच्चा पनि थिएछन् र ती बच्चाहरू पनि भागेर निक्लिसके पछाडि स्थानीयले थाहा पाए। स्थानीयले थाहा पाइसके पछाडि के भएको भनेर आउँदाखेरि श्रीमानले श्रीमतीलाई काटिसकेको रहेछ र ऊ खुनले मातिएर अब मैले श्रीमती मारे, अब म पनि मर्छु भनेर तपाईँलाई देखाउन चाहे। ऊ त्यहाँ परको त्यो पोल छ, त्यो पोलमा चाहिँ श्रीमानले 4-5 पटक टाउको ठोकाएर मर्ने कोसिस पनि गरेका छन्। श्रीमती त मारे मारे, आफू पनि मर्छु भनेर त्यसरी टाउको ठोकाइसके पछाडि स्थानीयले पक्डेर उनलाई बाँधेर यही बाटोमा लडाइदिएका रहेछन्। दर्शकबिन, यतिखेर समाज कता जाँदैछ? नेपालको समाज। स्थानीयले बताए अनुसार यो कानुन फितलो भएकै कारण पनि यसरी जघन्य अपराधहरू बढिरहेको छ भन्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? कानुन फितलो भएको कारणले हत्याहरू भएको हो त, अपराधहरू घटेका हुन् त, कि के भएर चाहिँ यसरी अपराध बढिरहेको छ? तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोस् र तपाईँलाई लागेको विचारहरू पनि लेख्नुहोस्। यो घटनासँग सम्बन्धित कुराहरू पनि यदि तपाईँलाई केही थाहा भए अनिवार्य लेख्नुहोस् भन्दै लागो भिडियोतर्फ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496।
अब बुहारीको चाहिँ पूजा अधिकारी हो।
पूजा अधिकारी होइन?
हजुर,
राति
रञ्जना भनेको छ, तर पूजा अधिकारी भनेर सबैले चिन्छौँ।
फुल नाम चाहिँ पूजा अधिकारी।
पूजा अधिकारी राति घटना घटेछ होइन? किन उहाँहरूको कति बजीतिर हो?
राति होइन नि,
7:15।
5, 5:30तिर।
ए 5:30तिर? हजुर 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 हजुर।
अनि खास उनीहरूको झगडा चाहिँ के रहेछ भयो?
झगडा चाहिँ उहाँहरूको अब सुन्नमा आएअनुसार कुरो उहाँको बुवा बिरामी भएर अस्पतालमा राखेको थियो।
हजुर
अनि अब पैसाको अभाव, अलि आर्थिक अवस्था कमजोरी भएका मान्छेहरू हुन्।
हजुर,
अनि त्यो आर्थिकमा चाहिँ अब छोराको कर्तव्य, छोराले अब केही पैसा ऋणपान खोजेर
के गर्ने?
अँ
दबाई पानी गरेर बाउलाई ल्यायो।
हजुर,
ल्याएपछि अब त्यो पैसा चाहिँ कसले तिर्छ तँलाई, कसले किन खोजेर बाउलाई दबाई गरिस् भन्ने अलिकति भित्र कच्याङ कुचुङ दुईजनाको भएछ।
त्यो चाहिँ कसले भनेको?
त्यो चाहिँ श्रीमतीले भनिछिन् श्रीमानलाई।
अह, श्रीमानलाई? अह
अनि श्रीमानले अब ऊ पनि बाउलाई बिमारी दबाई गरेर आएको, अलिकति रिस झ्वाक के थियो, उनीहरूको अलिकति भनाभन परेछ।
अह ए अँ
अनि भनाभन परेपछि उसले पहिला चाहिँ हातैले हिर्काएछ।
अँ
अनि उसले पनि श्रीमानले चाहिँ अनि उनले प्रतिकार गरिछिन्, हातलै प्रतिकार गरिछिन्।
श्रीमानले चाहिँ हजुर, अँ हजुर
अनि मार मलाई मार, तँलाई मार्छु काट्छु भनेछ, मार भनेर उनले आफै दाउ ल्याएको रहेछ।
हजुर,
अनि त्यही दाउले काट्यो भन्ने कुरा चाहिँ यहाँ गाउँलेहरूको भनाइ हुन्छ।
त्यो भनेपछि त्यो झगडा चाहिँ सबैले सुनेको रहेछ उनीहरूको होइन?
उहाँहरूको पहिला पनि खटपट भइरहेको
उनीहरूको झगडा चाहिँ घरभित्रै परेको चाहिँ सुनेन कसैले, भरे त्यहाँ हाइवे गरेर कराउँदा चाहिँ सुने, सबैले सुनेछन्।
ए ए ए अनि
थियो। योभन्दा पहिला चाहिँ उहाँहरूको के विषयमा झगडा भएको थियो?
योभन्दा पहिला त भाइ विदेशमै बसेको थियो।
हजुर
अनि घरमा सासु ससुरासँग अलिक नमिलेर ऊ माइत गएर बसिन्।
हजुर हजुर
पछि भाइ आयो, त्यतिकै अलग अलग बसे।
हजुर,
अनि पछि भाइले मिलाएर ल्यायो, फेरि धेरै दिन पछाडि मिलाएर ल्यायो।
अलग अलग चाहिँ कहाँ माइतमा बस्नु?
माइतमा बस्यो,
ए, पूजा अधिकारी चाहिँ माइत गएर बस्नु भएको थियो।
पूजा माइत बस्नु।
यहाँनिर जुन अहिले जुन हत्याको आरोपमा पक्राउ परेका छन् नि, के नाम पो भन्नुभयो, ओम प्रकाश अधिकारी, उहाँसँग उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
हजुर हजुर, ओम प्रकाश अधिकारी। हजुर, गाडी छ उहाँको, गाडी यो बोलेरो गाडी, आफ्नै गाडी हो यो।
आफ्नै?
त्यही गाडी हो?
हजुर
त्यो गाडी हो। उहाँ चाहिँ तेह्रथुम ताप्लेजुङ गएर सब्जीहरू ल्याएर मार्केटमा सब्जीहरू दिनुहुन्थ्यो।
हजुर,
ए भनेपछि बाउको उपचारको लागि पैसा कहाँबाट ल्याइस् भनेर मात्र त्यही
ए,
कहाँबाट ल्याएछ?
झगडा हो।
त्यही झगडा, मुख्य झगडा त्यही
अनि आफ्नो बाउ त उपचार गर्दा भयो नि त हौ, पायो त।
भयो त। उसले अब त्यसरी प्रतिकार गरिन्, गरेपछि तिनीहरूको घरभित्रै चाहिँ पहिला
हजुर,
आज मात्र एउटा सानो शब्दको कारणले उनको मृत्यु भयो भन्ने कुरा हो होइन?
त्यसो गरे। हजुर, मृत्यु भयो।
अनि अहिले बिरामी बुवा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले थानामा पुलिसले लगाएको छ, अनुसन्धानको लागि लगाएको छ।
बिरामी बुवालाई पनि किन?
अनुसन्धानको लागि ठ्याक्क घटना चाहिँ कहाँ घटेको?
घटना चाहिँ यहाँ कोठाभित्रै, घरभित्रै कोठामा घटेको।
ए घरभित्रै भएको रहेछ।
घरभित्रै।
ए के खुकुरीले दाउले केले हानेको रहेछ?
अब भनाइ चाहिँ अब खुकुरी छ, तर दाउ होला त्यो, खुकुरी
ए
दाउ हो।
दाउ खुकुरी
दाउ हो जुन त्यो चाहिँ प्रहरीले लगिसक्यो कि?
लगिसक्यो।
त्यो फोटोमा हेर्दा त एकदम खिया परेको पुरानो दाउ जस्तो छ।
पुरानो दाउ रहेछ। अब एकपल्ट हानेपछि भुगुलको लडिन्, लडेपछि अरू थप हो।
ए साथीले अझै 3-4 पल्ट थप होला होइन?
तिन चारपल्ट चारपल्ट हिर्काएको अरे भन्ने कुरा छ।
अनि त्यो झगडा गर्दै गर्दा अरू
नानीले देखेछ छोराले, अनि छोरीलाई पनि कता सानो चोट लागेको छ, त्यसले अब रगतको तालमा छोरी पनि लाई पनि काट्ने थियो होला।
ए किन छोरीलाई चाहिँ किन काट्ने हो?
अब त्यो रगतको उसमा के रिसमा अब बुढी मरिसकेपछि काट्छु भन्ने हुन्छ नि त।
सबै काट्छु भन्ने हो। ए ए त्यो देख्ने चाहिँ को मेन देख्ने?
देख्ने त अब यहाँ खासै भित्र घरभित्र त देखेन,
नानी
हजुर,
उसैको छोराले देखेछ, सानो 12 वर्ष
कति वर्षको छ? 12 वर्षको छोराले देखेछ, आमा काटेको छोराले देख्यो बिचरा है।
आमा काटेको देख्यो।
त्यही त यो
उनीहरूको योभन्दा पहिला चाहिँ डिभोर्स हुने कुरा नै थियो।
एकपल्ट चाहिँ डिभोर्स हुने कुरा हो।
ए अँ
अनि पछि फेरि बाउसँग छोराको पनि कच्याङकुचुङ हुँदैको अंश भन्नमा, त्यस पछाडि यिनीहरूको के के मुद्दा मामलो पनि के छ बाउ छोराको।
अँ, जस्तो सुन्नु न, डिभोर्स हुने प्रक्रिया उनीहरूको थियो होइन, अनि श्रीमान श्रीमती अलग अलग पनि बसे।
हजुर, बसे माइतै गएर बसेन हो।
हजुर हजुर, अनि
बाउ छोराको अंश बन्डाको पनि भन्दै
अलि अंश भन्नमा नि कचाकुचुङ कुरा भएको थियो।
पछि कसरी आउनुभयो त उहाँ चाहिँ?
फेरि त्यो यो गयो, यो भाइ फकाएर ल्यायो।
हजुर,
अनि यहाँ घरमा मिलेन, घरमा नमिलेपछि यो हाम्रो घरमा अनि उनीहरू 2 लाख रुपियाँ बन्धकी हालेर यहाँ 13 कट्ठा जग्गा छ।
ए ए यो घर चाहिँ तपाईँको? हजुर हजुर,
अनि 2 लाख रुपियाँमा बन्धकी हालेर यहाँ बसेका
के अरे ओम प्रकाश अधिकारी आफै गएर श्रीमती लिएर आएको, फकाएर
ओम प्रसाद श्रीमतीलाई लिएर आएर अनि
कति भयो
लिएर आएको।
मिलेर बसे।
उहाँले फकाएर लिएर आएको चाहिँ कति भयो?
अब फकाएर लिएर आएको त लगभग भयो होला 1.5 वर्ष जति भयो होला।
ए 1.5 वर्ष चाहिँ मिलेरै बसे।
ए 1.5 वर्ष जति भयो है।
बसे
किन योभन्दा पहिला चाहिँ ओम प्रकाशजी घरमा हुनुहुन्न थियो र?
विदेशमा थियो, बस्यो ऊ।
ए ए हजुर,
बुढीसँग त्यस्तो आइजाइ खासै भएन यसको।
अँ
अनि डिभोर्स गर्ने, डिभोर्स गर्ने, छोड्ने भन्ने कुरा गर्थे। पछि मिलेपछि दुईवटा छन्,
ए मिले। बच्चाहरू चाहिँ कतिजना छन्? ओहो, कति कति उमेरको नि?
एउटा 12 वर्षको त भनाइ छ, एउटा 5-6 वर्षको छोरी छ।
हजुर,
ए सानो नानीलाई पनि चोट लागेछ भन्दै हुनुहुन्थ्यो।
बिजोग पो हुने भयो त हो नि।
सानो नानीलाई छोरीलाई पनि चोट लागेको छ अरे, देखिएन, यहाँ सानो लागेको छ, लगिहाल्यो बेलुका उसको ठुलो मम्मीले लगी
ए
हजुर।
मर्नेको दिदीले दुइटै बच्चालाई।
अँ
अनि सुन्नु न, जस्तो ओम प्रकाश अधिकारी यदि अब त्यति बुझ्ने मान्छे, आफ्नो बुवाको उपचार गर्नको लागि पैसा जुटाउने मान्छे होइन, अनि हत्या त नगर्नु पर्थ्यो नि त साथीले।
त्यही त अब सबै कुरा बुझ्दाखेरि उसले त्यसरी मारिहाल्नु पर्ने अर्काकी छोरीलाई त्यो थिएन।
ओहो।
अब घरमा पनि अब यसको भनाइअनुसार अलिक तनाव तनावै काहीँ काम गरेर आयो भने अलिक तनाव तनावै दिन्थ्यो भन्ने कुरा चाहिँ छ।
अँ। ए भनेपछि बाहिरको रिस यता श्रीमतीलाई पोख्ने।
बाहिरको काहीँ पोख्ने, जस्तो गाडीमा गयो काहीँ व्यापारमा घाटा लाग्छ, काहीँ नाफा हुन्छ, त्यस्तो कुरा चाहिँ श्रीमतीलाई क्याङ क्याङ गरिरहने घरमा।
अँ। अँ।
अलिक श्रीमती पनि अलिक कडै स्वभावकी थिइन्,
ए हजुर हजुर।
अलि हेला गरे जस्तो पनि गर्थ्यो
श्रीमतीले कि श्रीमानले?
ए श्रीमा
श्रीमानले चाहिँ। श्रीमती
श्रीमानले श्रीमतीलाई? ए
जस हेलाइ गर्ने अरू बेला पनि।
अरू बेला पनि त्यति राम्रो नगर्ने।
हजुर हजुर हजुर। त्यो जुन के अरे ओम प्रकाश अधिकारीले, ओम प्रकाश अधिकारी भन्नु होइन, ओम प्रकाश अधिकारीले चाहिँ योभन्दा पहिला पनि कुटपिट गर्ने गर्थ्यो कि
हजुर होमवर्क त्यस्तो खासै हामीले सुन्यौँ त्यो चाहिँ भित्रभित्र थियो होला, तर खासै सुन्यौँ
बा भित्रभित्र कुटपिट गर्थ्यो? हजुर। ए जस्तो यहाँनिर तपाईँहरू छरछिमेकीमा त्यस्तो केही थाहा पाउनु भएन?
त्यस्तो कुटपिट गरेको चाहिँ थाहा पाइएन कहिले होइन।
यो घटना घटेको 6 बजीतिर भन्नुभयो होइन, 6-7 त्यस्तै त्यो बिचमा तपाईँहरूले चाहिँ कुन समयमा थाहा पाउनुभयो?
6-7 यस्तै बिचमा हो। हामीले घटना घट्ने बित्तिकै थाहा पायौँ। अब गाउँलेले चाहिँ आत्तिका बेला सबैजना यहाँ चिच्याउँदा
त्यो आत्तिका बेला हामीले घडीको त्यति विचार राखेर त
ए हजुर।
बिचारा 5-10 मिनटमा थाहा पाइहाल्यो।
ए 5-10 मिनट थाहा पाउनुभयो। र घाउ चोटहरू के कस्तो कस्तोमा प्रहार गरेछ?
त्यो सबै कुरा त पुलिसले भित्र हेर्नु दिएन, गर्दनमै हानौ भन्ने कुरा छ।
हजुर। गर्दनमै हानेको।
गर्दनमा
कसैले देख्नुभयो चोट केमा थियो? बुवाले देख्नुभयो?
होइन, कहाँ हामीहरूले भित्र गएर हेऱ्यौँ न,
देखेन कसरी देखेन,
ए हजुर।
अब यसो घोप्टो पारेर घोडामा यसो गरेर बसेकामा
भित्र पस्दिएन नि। अब उसलाई बाहिर निकालेपछि ढोका तानियो।
ए अँ
अब टाउको पनि त्यहीँ छ, फोनमा डुबिरहेछ, मान्छे पनि त्यहीँ नै यसो गरेर बसे जस्तो।
अँ अँ
अब परस्पर देखिएन। अब भरे पुलिस आएर भित्र पस्दाखेरि राति भएर म त बुढो मान्छे बस्नु हिँडेँ गएँ।
हजुर।
हान्न चाहिँ उसैले भनेको 4 खुकुरी हाने भन्छ।
ए ऊ श्रीमानले नै हानेको र 4 खुकुरी?
उसैले भन्यो, उसैले भन्यो
उसैले उसका मुखैले भनेको 4 खेप जति हाने।
अँ अँ।
दाउ उसले खुकुरी निकालेर हान भनेर यसो गरेर थापिए, मैले हानिहालेँ।
ए थापिदिए भनेपछि उसले लु हान हान भनेर थापे पछाडि उसले चाहिँ हानेछ।
अहिले चाहिँ हाने।
ओहो।
अब मैले जानेको चाहिँ त्यति नै हो।
अँ
अनि तपाईँले हेर्दाखेरि चाहिँ लास कस्तो थियो बुवा?
लास्ट चाहिँ यसो गरेर अब ऊ बाहिरबाट हेरेको, झ्यालबाट चाहिँ ती भित्र ती भडामा अब एउटा गोलाइ छ माथि, यता त्यो घर्रा रहेछ, त्यसले अब सबै त होइन, अब यसो घोप्टो परेर यसरी नै अडिएको घोडा घुँडो केही छैन।
हजुर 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 हजुर। अँ
अनि टाउको चाहिँ यहीँ अब शिर चाहिँ यहीँ नै छ,
अँ छिनेको थियो कि?
छिनिएको दुई टुक्रा भएको?
छिनेको टुङ्ग्याउन बाहिरबाट सकिनँ मैले।
ए हजुर हजुर।
ए ठम्माउनु सक्नु भएन
बाँकी थियो,
सकिनँ।
होइन? दुई टुक्रा चाहिँ भएको होइन।
भएको होइन।
ए छिन्नु चाहिँ छिन्यो तर दुई टुक्रा भएन। 4 पटक हान्दा छिनिएन।
छोराछोरीहरू पनि घरमै थिएछन्?
त्यो छोरो चाहिँ त्यतिखेर भित्र आमालाई हानेका बेला चाहिँ घरमै रहेछ।
ए
अनि त्यो बहिनीलाई तान्दै तान्दै निकालेर चाहिँ बाहिर प्रत्यक्ष देख्ने चाहिँ त्यही छोरो
ए अनि ए छोराले प्रत्यक्ष देख्यो, बहिनीलाई पनि उसले तानेर बाहिर निकाल्यो।
तानेर बाहिर निकाल्यो।
बाहिर निकाल
ननिकालेको भए त हान्थ्यो कि बा
त्यसलाई पनि काट्ने छ, छोरालाई पनि काट्ने छ।
खुनमा
खुनको उसले होइन मातेर।
त्यो छोरालाई
खुनको माटो नि त हो,
तपाईँहरू आउँदाखेरि घटना घटिसकेको थियो है?
ननिकालेको छ भने सबै मार्न रहेछ,
घटिसक्यो।
भनिसकेको।
अनि प्रहरी चाहिँ कुन समयमा आइपुग्यो?
आयो,
आधी घन्टा
प्रहरी कोही
एक घन्टा लाग्यो होला झन्डै, एक घन्टा लाग्यो झन्डै।
ए हजुर हजुर। त्यतिन्जेलसम्म चाहिँ त्यो मान्छे यहीँ बसिरहेको कि भाग्यो कि भागेन?
यहाँ सबै गाउँले त्यसलाई समातिहाल्यो, पक्रेर
पक्रेको चाहिँ कहाँ,
ए समाएर पक्रेर बाँधेर राख्नुभयो?
राख्यौँ नि बाँधेर।
तर भाग्ने त साह्रै गरेन है, डरो भरो उभियो भने उभिन त।
ए चुप लाग्यो उभियो?
चुप लागेर उभियो।
भागेन भाग्नु चाहिँ?
ऊ त्यो पोलमा टाउको ठोर मर्छु, भाग्ने उपाय नै थिएन।
सबै गाउँले घेरिसकेको थियो, भाग्ने त उपाय थिएन।
म पनि मर्छु भन्दै त केही गर्न त हरकत त केही गरेनन्?
होइन, ऊ त्यो
उसले मर्छु भनेर यो पोलमा टाउको चाहिँ ठोकाएछ,
पोलमा टाउको ठोक्यो।
ए यो
यही पोलमा
ए
पोलमा, यही पोलमा?
हो।
ए अब
टाउको ड्यामकी ड्याम हानेछ,
अँ अँ।
मारिहाले श्रीमती, अब म नि मर्छु भनेर यसैमा हान्यो।
ए त्यो रगतको उयो छ नि, यो
त्यो रगत पनि लाग्यो।
त्यो थोपा रहेछ, अलिकति रहेछ होइन?
छिटो, यो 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 पोलमा होइन, यो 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 हजुर हजुर, यो रगतको छिटो छ यो।
ए अझै रगतको छिटो रहेछ होइन? ए
भनेपछि उसले आफैले हानेको?
हजुर,
आफै मर्ने कोसिस गर्यो।
आफै मर्ने कोसिस गर्यो।
अनि होस
भित्र श्रीमतीलाई लडाएछ, अनि बाहिर निक्लेर यो झ्यालबाट गएर हेरेछ, हेर्दाखेरि श्रीमती मरिहाली।
नगुमाएको भए अँ अँ
अब त्यतिखेर झस्क्यो, श्रीमती मरिछे।
अँ
मरेपछि अब आफै मर्नलाई उसले यो पोलमा आएर टाउको ठोकायो।
ए अरू आउनुभन्दा अगाडि नै?
त्यतिखेर चाहिँ अरू एकजना दुईजना आउँदै थिए।
एकजना दुईजना आए।
ए
अनि उहाँहरू
हामी आउँदाखेरि टाउको ठोक्दै थियो
तपाईँ आउँदा टाउको ठोकाउँदै थियो?
आइपुगेपछि अनि उसलाई पक्रियो।
ए तपाईँ आउँदा टाउको छोडाउँदै थियो।
ए अनि के भन्नुभयो?
के गरेर यस्तो नगर भन्यो, म पनि मर्छु भनेर चाहिँ उसले टाउको ठोकाउँदै थियो। अनि हामीले समातेर त्यहाँ डोरी थियो उपर फालेको,
हजुर।
ए अँ
त्यो डोरीले यहाँ बाँधेर अनि राखेको।
कति उमेरको हो ओम प्रकाश अधिकारी?
47 वर्षको,
ए उमेर त निकै पुगिसकेको रहेछ है। श्रीमती चाहिँ?
30 वर्षको भन्ने
ए ए ए उमेर ग्याप पनि रहेछ नि त होइन?
28-30 वर्ष कति। हजुर, थुप्रो ग्याप।
उनीहरू पनि थुप्रो
ए लु न, कहाँनिर यो तपाईँहरूले कहाँ देख्नु भएको थियो? यसो देखाइदिनु त अगाडि आएर।
अब यहाँ झ्यालबाट रञ्जन टोलबाट देखायो
लु आउनु त, ठ्याक्क कस्तो अवस्थामा देख्नु भएको थियो? हिँड्नु त।
तपाईँहरू यहाँ।
उता झ्यालबाट देखाउँदा
लु झ्यालबाट कस्तो अवस्थामा देख्नु भएको थियो?
यताबाट चाहिँ अब हामीले जान दिउन कसैलाई पनि होइन,
हजुर हजुर अँ ए भित्र जानु दिनु भएन? अँ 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 ए अँ अँ
अब भरे चाहिँ अप्ठ्यारो पर्छ नि होइन, त्यही भएर हामीले जान दिउन। यो झ्याल पनि त्यतिखेर बन्द थियो, यो भित्रबाट बन्द थियो, त्यो झ्याल चाहिँ खोल्दै थियो।
अँ
मलाई खुकुरी झिकेर थियो, मैले काटेँ भन्थ्यो, हामीलाई त्यसै भन्थ्यो।
ए बुढीले नै दिएको अरे खुकुरी? ए थाप भनेर नि थाहा, ए उहाँ खुकुरी पनि दियो, थापी पनि दियो।
उसले पनि त्यसै भन्यो होइन। यस छोराले पनि अब त्यो सानो छोराले पनि
अँ
पहिला अलिअलि डिसेस भयो अरे केमा हो, अनि डिसेस आमा बाबुको डिसेस हुँदा हुँदै अब मार मलाई भन्ने कुरो भयो अरे उसको।
अँ आमा बुवाको अँ अँ
अनि उसले चाहिँ त्यहीँ माथि थियो अरे दाउ पनि, त्यो दराजको माथि, अनि त्यहीँबाट निकालेर ला काट मलाई भनेर दिएको अरे।
ए अँ अँ
अनि उसले हान्यो।
अँ ए सजिलो पो बनाइदिएछ त होइन श्रीमतीले, मर्ने श्रीमतीले। उहाँहरूको चाहिँ के ज्यादातर के उहाँहरूको डिस्कसहरू हुने गर्थ्यो कि झै झगडाहरू?
खोइ त्यस्तो त थाहा भएन अब हुन चाहिँ होइन, अब खै अब त्योभन्दा अगाडि त अब खै त्यस्तो त सुनेको त छैन।
यति साह्रो विकराल।
अलिअलि अलिक विशेष त पर्थ्यो होला त्यो छुट्टै हो होइन, त्यस्तो त अब भएन।
अँ केही सुन्नुमा आएन है। त्यसो के विषयमा झगडाहरू पर्थ्यो भन्ने कुराहरू, जस्तो हिजो चाहिँ के विषयमा झगडा परेर त्यस्तो भएको रहेछ त?
खै हिजो अब त्यो सानो नानीले भनेको अनुसार हो भने उसको बुवा चाहिँ बिरामी हुनुहुन्छ नि त,
अँ के बिरामी हुनुहुँदो रहेछ?
बुवा चाहिँ सुगर प्रेसर त्यस्तै के के थियो, अनि हस्पिटल लगेको थियो, 4-5 दिन कति भएको थियो लगेको, लिएर आयो लगभग 4 बजीतिर होला।
ए ए अँ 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 अँ
उसैले छोरैले लिएर आएको यही गाडीमा, त्यहाँ छ गाडी।
अँ अँ उसकै गाडी। अँ
अनि ल्यायो अरे र राखेको थियो। ऊ त बाबुलाई उता घरमा पुर्यायो, ऊ यता आयो होइन।
अँ
त्यहाँ पछाडि चाहिँ अब के के गरे अब, अनि एकैछिनमा अब हल्ला हल्ला भयो, मसिना केटाकेटी करायो। त्यो सानो नानीले भनेअनुसार चाहिँ पैसाको विषयमा छ अरे भन्ने सुनेको।
ए ए ए भनेपछि उनीहरूको त्यही अँ
अब उसले बाबुलाई चाहिँ उपचार गर्दा अलिअलि पैसा हालिदियो होला, यता अब बुढीले चाहिँ अब किन हालिदिस् भन्ने कुरो भयो होला सायद, हाम्रो अनुसन्धान
अँ अनि त्यो त आफ्नो छोराहरूको कर्तव्य हो नि त होइन, बाउ आमालाई उपचार गर्नु त।
कर्तव्य त हो।
त्यही सानो न्युमा नै त्यस्तो परेको हो त, यति विकराल घटना।
खोइ त्यस्तै त्यो सानो नानीले भनेअनुसार चाहिँ त्यही हो।
ए भनेपछि नानीहरूले डिस्कस त्यही बारेमा सुन्यो, पैसा किन लगाइदिस् भन्ने खालको होला।
त्यही बारे पैसा किन लैस्, पैसा खोइ बरु मलाई मार भन्ने कुरो भयो अरे। अनि अब त्यसो भनेपछि आफ्नो बारे
बुढोले पनि आफ्नो रिसको झोकमा हान्यो है।
अनि मैले यहाँ सोधेँ नि त उसलाई कि किन यस्तो गरिस् त भनेको, मलाई माथिबाट त्यस्तै हरायो, उसले बाबु झिकेर काट भन्यो, मैले काटेँ भन्थ्यो। अब त्यति उसलाई दिमागले त्यस्तै हरायो
माथिबाट ए उसले काठ भनेर थापिदियो।
मलाई चाहिँ।
त्यो फोटो हेर्दा पनि त्यस्तै देखिन्छ नि होइन, ऊ टुसुक्क बसेको।
त्यसो यस भरे हामी अब आउँदाखेरि अब केटाकेटी करायो होइन, पहिला अब यहाँ मन्दिर हुँदैन कराइबस्थ्यो, त्यस्तो वास्ता भएन पहिला त होइन।
अँ
अनि भरे यहाँ अब कुदाउँदाखेरि चाहिँ देखियो, अब ती छोराछोरीहरू यता कुद्दै थिए, अनि त्यहाँबाट चाहिँ हामी यहाँ आयौँ। आउँदाखेरि
ऊ चाहिँ निक्लेर अनि पोलमा टाउको ठोकाउँदै थियो।
ठ्याक्कै हामी आउँदा चाहिँ पोलमा टाउको ठोकाउँदै
ए उसले चाहिँ पोलमा टाउको ठोकाउनुको कारण म पनि अब जान्छु भनेर श्रीमती काटो काटो त्यसो त्यस्तो भएछ।
थियो, म पनि मर्छु भनेर।
अनि अहिले अनुसन्धानमा चाहिँ को को छन् त? प्रहरीले को कोलाई लिएर गएछ?
अहिले त अब बुवा आमालाई लगाएछ, अनि त्यो दुईवटा नानीहरूलाई लगाएछ।
ए नानीहरूलाई पनि लगेछ। ए भनेपछि 100% श्रीमानले नै काटेको, अरू त दोषी छैन होला।
उसैले आफै भन्यो त, मैले काटेको हो भन्यो उसले।
अँ खुन पनि लागेको थियो होला नि त उसकोमा।
उसको जिउमा यता त्यो बसेछ कि क्या हो त्यहाँ माथि, पछाडि चाहिँ ढ्यापै लगाएको थियो।
ए काटेकै ठाउँमा बसेछ।
जस्तो छोयो होला अथवा के गरेर हातभरि पनि थियो, यता पछाडि अलिकति लागेको थियो ढाडमा।
अँ ए ढाडमा पनि लागेको थियो। के गरेछ त ढाडमा लाग्ने गरी त्यसले?
र त्यहीँ माथि बसेर उसले खिच्यो कि अब के गर्यो कि त्यो चाहिँ अब थाहा भएन होइन, अलिअलि पछाडि लागेको थियो कि त्यो हातले नि पुछ्यो कि होइन।
अँ थाहा भएन होइन। अँ त्यो ठ्याक्क घटना चाहिँ कति बजे भएको यो?
ठ्याक्कै त त्यस्तै 5:30 5:45तिर होला।
लगभग झिसमिस हुन थालिरहेको रहेछ नि।
झिसमिस झिसमिस हुन थाल्यो।
ए, अनि प्रहरीहरू चाहिँ कति बजे आउनुभयो अरे?
प्रहरीहरू अलिक ढिलै आउनुभयो, लगभग घटना भएको 45 मिनट 1 घन्टाभित्र आउनु।
त्यतिकै टाढा त होला कि?
टाढा त होइन, अलिक बाटो अल्मलिनु भयो, कता कता घुम्दै आउनुभयो।
ए अँ, सोद्धा सोध्दै ढिलो आउनुभयो होइन? भनेपछि यही कोठामा चाहिँ हत्या भयो होइन?
हजुर,
ए, कतिवटा यो घरमा कति कोठा रहेछ?
त्यहाँ 3टा कोठा, उता एउटा गर्दा 4वटा कोठा।
सबै यो घरै पुरा उहाँहरूले लिएको? ए, यो गाई बस्तु पनि उहाँहरूले पालेको हो कि?
घरै उहाँहरूकै हो गाई
ला, अनि अहिले त केही छैन रहेछ त नि। अब बाख्रा कसले हेर्दैछ?
बाख्रा अहिलेसम्म त छैन, अब लगाइदिनु पऱ्यो नि।
यहाँ यसो आउनेले त्यहाँ हिजो काटेको थियो, त्यो चाहिँ लागियो होइन। अब अहिले पराल तानेर हालिदिएको छ।
अँ,
अब भरे विषय छरछिमेकीले हेर्नु।
ए छरछिमेकीले यसो हेरिदिनु पऱ्यो होइन? ए, गर्नु चाहिँ गर्नु खोज्छ।
जस तिनीहरू आएर चाहिँ चिया खानुलाई चिया सिया पनि पकाइराखेको छ।
अँ
भरे लास्टमा त्यहाँ अलिकति गनायो नि त, प्रहरीहरू आइसके पछाडि लगभग 1 घन्टै अगाडि यो कुरो हो रहेछ, त्यो चियाहरू बसाएको त्यो डढेर गनाइसक्यो त्यहाँ।
ए, आगो बालेको बाले त यहाँ घटना घटेछ, उता कसैले ध्यान दिएको छैन।
अनि ग्यासको ग्यास ध्यान दिएको छैन त्यहाँ,
ए, फेरि कोही पनि छिर्नु भएन होला नि त होइन भित्र?
छिरिएन भित्र। अनि भरे चाहिँ हेर्दाखेरि पो अनि त्यहाँ त ग्यासको बलिरहेको रहेछ, त्यो चिया पकाउनु थालेको रहेछ।
अँ, ए, तपाईँहरू यता त घटना हेर्नेमा व्यस्त हुनुभयो, किचन जानु भएन भने।
उता गइएन। फेरि त्यो ढोका पनि लगाइरहेको थियो किचनको, अब कसले लगाएको थियो थाहा भएन। अनि भरे हेर्दा पो त्यहाँ त डढिरहेको छ। अनि पुलिस त्यतिखेर प्रहरीहरू आइसक्नु भएको थियो। अनि ढोका खोलेर हेर्दा गनाइरहेको थियो, अनि बन्द गर्ने।
भनेपछि खासै ठुलो त उयो रहेन रहेछ नि त, सामान्य कुरामा नै उयो भएको रहेछ होइन?
सामान्य सामान्य नै होला, खोइ अब कस्तो के भयो, अब भित्री भित्री चाहिँ के थियो थाहा भएन होइन।
ए अँ,
अब उनीहरूले भनेको र सुनेअनुसार चाहिँ त्यही हो।
ए हस्, धन्यवाद जानकारी।